भुन्टीलाई हिजो सासू र नन्दले धेरै नै हेपेका थिए अनि संस्कार सिकाउँदै थिए। उनले भन्दै थिए कि कस्तो संस्कारमा हुर्केर आए कि कस्तो संस्कार सिकाए तेरो आमा बाबुले। तर आज वास्तवमा भुन्टीको संस्कारले नै काम गरेको छ। भुन्टीको संस्कार नै राम्रो भएको छ। उनको संस्कारले गर्दा उनकी सासू आज जिउँदैछिन् भने उनको नन्दको इज्जत बचेको छ। हिजो जसले संस्कार सिकाउँथ्यो, आज उसैबाट संस्कार सिक्नु परेको छ। भुन्टीले आफ्नो नन्द रातभरि अर्कैसँग रात बिताएर आएको थाहा पाएपछि राम्रोसँग सम्झाएकी छिन्। छोरी चेली भनेको रात बिरात अर्काको घरमा बस्ने, बाहिर बाहिर डुल्ने होइन र आफ्नै घरमा बस्नुपर्छ, इज्जत राखेर बस्नुपर्छ भनेर राम्ररी सम्झाएकी छिन्। उनको आमाले फोन गरेर भनेकी थिइन् कि मैले नजा भन्दा भन्दै पनि झगडा गरेर भूमिका सहर आएकी छिन्। अनि त्यसपछि बाबुले फोन गरेर त कहाँ छिस्, कोसँग छिस् भनेका थिए। उनले चाहिँ झुट बोलेर साथीसँग छु भनेकी थिइन्, तर वास्तवमा उनी अरू कुनै केटासँग रात बिताएकी थिइन्। तर त्यो केटाले पनि धोका दिएको छ उनलाई। आफ्नो बाबा, दाई अनि भाउजूसँग बसेर कुरा गरौँला, छिनोफानो गरौँला, हिँड्नुहोस् भन्दा उनले मैले बिहे नगर्ने निर्णय गरे, तिमी जाऊ, म जान सक्दैन भनेर धोका दिए। भूमिकाले पहिला पनि केटा मान्छेबाट धोका पाइसकेकी थिइन्। उनले बुझ्नुपर्ने थियो, समय र परिस्थिति त्यस्तो घुम्ने खाने पनि थिएन, उनले बुझ्नुपर्ने थियो, तर उनले बुझेनिन्, फेरि पनि धोका खाइन्। उता टोकलेको जिन्दगीमा भने केही खुसी आएको छ भने केही दुखी पनि, अर्थात् दुःख पनि आएको छ। पूर्णिमाको बाबुले उनीहरू राम्रोसँग खुसी भएर बस्छ भनेर घर बनाऊ भनेर पैसा पनि दिएका थिए, तर टोकलेले लिएनन् अनि पूर्णिमाले पनि लिँदै लिएनिन्। मलाई यति माया गर्ने, केयर गर्ने बुढा अनि सासू ससुरा हुनुहुन्छ, मलाई पैसा चाहिँदैन भनेर पैसा फिर्ता गरेकी छिन्। बाबु पनि खुसी भएर गएका छन् यो पालि। तर पूर्णिमाको नयाँ लोग्नेले भने तालमेल छोपेर बसेका छन्। कतिखेर पूर्णिमा एक्लै होली अनि भगाएर लगाउला भन्ने उनले भगाउनको लागि समाएका थिए, तर टोकलेले च्याप्प समाइसकेका छन्। आशा राखौँ टोकलेको जिन्दगीमा पनि अब केही खुसी आउनेछ अनि त्यो नयाँ दुलालाई केही न केही कारबाही हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।